गुणकारी रातो च्याउ अर्थात् गानोडर्मा च्याउ पृथ्वीमा भएको अति नै बहुमूल्य जडीबुटी मध्ये सर्वश्रेष्ठ तथा जडीबुटीको राजा भनेर रातो च्याउ अर्थात् गानोडर्मा च्याउलाई चिन्ने गरिन्छ। यसको बारेमा चाइनाको 5000 वर्ष पुरानो पुस्तक स्याङ नोङ हर्बल क्लासिक जडीबुटी सम्बन्धी पुस्तकमा रातो च्याउको उपयोगिता र विशेषताको बारेमा वर्णन गरेको पाइन्छ। चीनमा त्यहाँका राजाहरूले आफ्नो दरबार, धार्मिक स्थल आदिमा शुभ साइतको लागि च्याउको आकृति बनाएर सजावट गरेको पाइन्छ। त्यति मात्र होइन, राजा महाराजाले लगाउने लुगा र गरगहना आदिमा पनि विभिन्न चित्रहरू रातो च्याउको कुदेको पाइन्छ। चिनिया भाषामा झिङ्गी अर्थात् दीर्घजीवन अर्थात् वनस्पतिमय नाम गानोडर्मा GANO plus DERMA अर्थात् गानोडर्मा यानि चम्किने छाला भन्ने अर्थ लाग्छ। यसको प्राकृतिक रूपमा नै चम्किलो हुने भएको कारण यसो भनिएको पनि हुन सक्छ। चीनमा यसलाई धार्मिक, सांस्कृतिक एवं ऐतिहासिक रूपमा समेत महत्त्वका साथ वर्णन गरिएको छ। इस्वी सम्मत 1060मा जापानको क्योटो युनिभर्सिटीका प्राध्यापक युकियो नाओइले भाइरस ब्याक्टेरिया रहित पद्धतिद्वारा रातो च्याउको सफलतापूर्वक खेती गर्न सफल भएको देखिन्छ। त्यसपछि सन् 1970मा चीन, 1980मा ताइवान लगायतको देशहरूमा कोशिका प्रजनन पद्धतिद्वारा सफलतापूर्वक खेती गरेर अध्ययन अनुसन्धानमा नयाँ नयाँ तथ्यहरू फेला पारेको प्रमाणहरू भेटिएको छ। अनुसन्धान अनुसार रातो च्याउलाई पृथ्वीमा भएको जडीबुटी मध्ये सबैभन्दा उत्तम मान्दै यसमा 252 भन्दा बढी तत्त्वहरू फेला परेको र यसले मानव स्वास्थ्यको कोषमा फाइदा पुर्याउने कोषीय पोषक तत्त्वयुक्त खाद्य मानिएको छ। यसले कुनै पनि किसिमको साइड इफेक्ट नगर्ने भएको कारण जुनसुकै उमेर समूह र सबै खाले समस्या भएको व्यक्तिले खान तथा प्रयोग गर्न सकिने वैज्ञानिक पुष्टि समेत भएको छ। रातो च्याउ अर्थात् गानोडर्मा रातो खालको 200 प्रजातिमा पाइने तथ्य फेला परेको र सबै औषधीय गुणयुक्त भए तापनि कोशिका प्रजनन पद्धतिद्वारा बढी प्रभावकारितालाई मात्र एउटै आमा च्याउ बनाएर व्यावसायिक खेती गरेको पाइन्छ। आधुनिक प्रविधिबाट 20 केजीबाट 2-3 केजी माइक्रो पुनः प्रशोधित मात्र उपयोगी मानिन्छ। यो औषधि नभए पनि अति औषधीय गुणले भरपूर भएको कारण आधुनिक औषधिभन्दा सयौं गुणा प्रभावकारी र भरपर्दो मानिन्छ। यसले कोषमा गएर त्यहाँ भएको विकास तत्त्वहरूलाई सफा गर्ने कार्य गर्छ। लामो समयदेखि हजारौं बिरामीहरूको प्राकृतिक उपचार पद्धतिबाट उपचार गर्दै आएका होलिस्टिक हस्पिटल एन्ड रिसर्च सेन्टरका संस्थापक एलबी मुखियाका अनुसार शरीरमा रोग लाग्नु भनेको विषादी र शारीरिक असन्तुलन हुनु हो। गानोडर्मा च्याउले यो दुवै कारणलाई ठिक गर्दै सन्तुलनमा राख्ने काम गर्छ। वैज्ञानिक खोज अनुसन्धान अनुसार यसले मानव शरीरमा लुकेर बसेको रोगलाई पनि पत्ता लगाउने लक्षणहरू देखाउनुको साथै यसले काम गर्दा कडा प्रतिक्रिया देखाउने कार्य जादुमय लाग्छ। यसको यस्तै कार्यले गर्दा यसलाई जादुगरी जडीबुटीको राजा, दैविक शक्ति भएको सञ्जीवनी बुटी आदिको संज्ञा पनि दिने गरिएको छ। चीन, जापान लगायतको देशहरूमा यसलाई क्यान्सर प्रतिरोधीको रूपमा उपयोग गरेको पाइन्छ। साथै यसले सफलता मिलेको पनि उल्लेख गरिएको छ। विश्व स्वास्थ्य सङ्गठनको सर्वेक्षण अनुसार संसारमा 80% भन्दा बढी मानिसको मृत्यु नसर्ने रोगको कारण उल्लेख भएको छ। यस्ता नसर्ने रोगको लागि रातो च्याउ अर्थात् गानोडर्मा च्याउ वरदान नै साबित भएको पाइन्छ। बेलायतको नटिङ्गम विश्वविद्यालयबाट माइकोलोजी अर्थात् फङ्गसमा विद्यावारिधि प्राप्त डाक्टर केसरी लक्ष्मी मानेन्द्रले नेपालको कृषि क्षेत्रमा झन्डै 45 वर्षदेखि अध्ययन, अनुसन्धान तथा सेवा गरिरहेकी छिन्। कृषि मन्त्रालय अन्तर्गत विभिन्न क्षेत्रमा 27 वर्ष सेवा गरेर अवकाश लिएकी मानन्दरले 2049 सालदेखि ललितपुरको इमाडोलमा निजी स्तरको कृषि प्रविधि तालिम केन्द्र खोलेर च्याउ सम्बन्धी अध्ययन, अनुसन्धान र तालिम समेत दिँदै आएकी छिन्। विशेष गरी रातो च्याउ गानोडर्माको अनुसन्धान र उत्पादनमा अहोरात्र उनी पनि खटिएकी छन्। केही वर्ष अघि मलेसियाबाट DXN नामक एउटा कम्पनी रातो च्याउबाट बनाएको औषधि, टुथपेस्ट र चियाको प्रचार प्रसारको निम्ति नेपाल आएको थियो। रातो च्याउको सेवनले मानिसमा विभिन्न रोगसँग लड्ने क्षमता बढाउँदो रहेछ। खास गरी उच्च रक्तचाप, कोलेस्ट्रोल, चिनी र अर्बुद जस्ता असाध्य रोगलाई रातो च्याउको सेवनले सजिलै रोकथाम गर्छ। यसमा रहेका विभिन्न भिटामिन र पौष्टिक तत्त्वले शरीरलाई शक्तिशाली बनाई एलर्जी, खुट्टा तथा जिउ दुख्ने, कटकट खाने, आर्थराइटिस जस्ता रोगहरू कम गर्ने गराउँछ। डाक्टर केशरी लक्ष्मी मानन्दरले यही बहुगुणी रातो च्याउको खेती नेपालमै गर्नुपर्छ भनेर फिलिपिन्सबाट बिउ ल्याएर नेपालमा रातो च्याउको अनुसन्धान थालेकी थिइन्। करिब 2 वर्षको अध्ययन अनुसन्धानपछि उनले रातो च्याउको उत्पादन सुरु गरेकी थिइन् र हालसम्म पनि फाटाफुट्टो रूपमा उनले उत्पादन गरिरहेकी छिन्। अब कुरा गरौँ आकाश बाडेको। Mushroom seed Nepal and research सेन्टरका संस्थापक समेत रहेका आकाश बाडेले पनि गानोडर्मा च्याउ उत्पादन गरिरहेका छन्। उनले नेपालमा नामै नसुनिएका अन्य केही जातका च्याउहरू समेत उत्पादन गरिरहेका छन्।
हालै उनले गानोडर्मा अर्थात् रातो च्याउलाई प्रशोधन गरी पाउडर बनाएका छन्। उनी भन्छन्, यसलाई चियाको रूपमा सेवन गर्न सकिन्छ। यसले शरीरलाई धेरै फाइदा गर्छ। यसको माग धेरै छ र यो लेबल गरी लेबल लगाएर बजारमा पुर्याउने योजनामा हामी छौँ। अब उनको एउटै उद्देश्य छ, च्याउको अनुसन्धान गर्ने, जसको लागि उनले आफ्नो फार्ममा दुई तले ट्रस्ट पनि बनाउन थालिसकेका छन्। औषधीय गुणले भरिएको गानोडर्मा च्याउको उत्पादन पोखरामा व्यावसायिक रूपमा सुरु गरिएको करिब 3 वर्ष हुनै लागेको छ। पोखरा महानगरपालिका वडा नम्बर 3 नदीपुरमा टिकाराम अर्यालले यो जातको च्याउको व्यावसायिक उत्पादन सुरु गरेका थिए। यो च्याउ तरकारीको रूपमा नभएर औषधिको रूपमा प्रयोग हुने गरेको छ। गानोडर्मा च्याउमा मानिसको शरीर स्वस्थ राख्न चाहिने सयौं किसिमका तत्त्वहरू रहेको र यसको प्रयोगले हजारौं गुणा रोग प्रतिरोधात्मक क्षमता बढाउने हुनाले यसलाई औषधिको राजा पनि भन्ने गरिएको फार्म सञ्चालक टिकाराम अर्यालले बताए। गानोडर्मा च्याउको बिउ समेत आफ्नो हिमालयन च्याउ फार्ममा पाइने र उपलब्ध गराएको समेत सञ्चालक टिकाराम अर्यालले बताए। पाल्पाको भालेबासमा बहुउपयोगी च्याउ अर्थात् रातो च्याउ यानकि गानोडर्माको व्यावसायिक खेती सुरु भएको छ। पाल्पाको भालेबासमा 2 वर्षअघि स्थापना भएको पाल्पाली रमाइलो पार्क प्रणाली अन्तर्गत रहेको भैरव दर्शन च्याउ फार्म मार्फत रातो च्याउको व्यावसायिक उत्पादन सुरु गरिएको हो। पाल्पाको जरेपिपलमा भैरव दर्शन च्याउ उद्योग छ। यसका सञ्चालक केशव कार्कीले पोखराबाट यसको बिउ ल्याएर रातो च्याउको खेती सुरु गरेका थिए। करिब 2 वर्ष अगाडि भालेबासमा पाल्पाली रमाइलो पार्क प्रणाली स्थापना भएको थियो। त्यही अन्तर्गत हाम्रो च्याउ फार्म र भैरव दर्शन च्याउ उद्योग सञ्चालनमा रहेका छन्। राजु विष्ट, केशव कार्की, सुधीर राउत र ओम प्रकाश श्रेष्ठले 1 करोड 30 लाख रुपैयाँमा पर्यटन र कृषिलाई सँगै जोडेर रमाइलो पार्क प्रणाली स्थापना गरेका थिए। रातो च्याउको निर्यातको सम्भावना प्रशस्तै छ। उत्पादन भने जति गर्न पनि सकिन्छ भन्ने आधार चाहिँ फाटाफुट्ट देखिन थालेको छ। यसमा व्यवसायीहरूले नै बढी चासो देखाउनु पर्ने देखिन्छ। रातो च्याउको व्यावसायिक उत्पादन र निर्यात दुवै गर्न सकिने सम्भावना प्रशस्तै रहेको छ। रातो च्याउको निम्ति अहिले जापान सबैभन्दा ठूलो बजार हुन सक्छ। जापानिजहरूले त रातो च्याउलाई रक्सीमा समेत मिसाएर खान थालेका छन्। रक्सीमा च्याउका टुक्रालाई 1 महिनासम्म डुबाएपछि रक्सीको रङ नै रातो हुन्छ र त्यो उनीहरू नियमित औषधिको रूपमा पिउने गरेका छन्। अमेरिका र युरोपमा अहिले रातो च्याउको विशेषताका बारेमा विशेष अनुसन्धान भइरहेका छन्। अफ्रिकन मुलुकमा HIV AIDS भएका व्यक्तिहरूमाथि रातो च्याउको प्रयोग चलिरहेको छ। रातो च्याउको सेवनपछि यस्ता सङ्क्रमित रोगीहरू स्वस्थ हुँदै आएको समेत रिपोर्टले देखाएको छ। चीन त रातो च्याउको परिचय नै हो। प्राचीन चीनका बादशाहले रातो च्याउ जङ्गली अवस्थामै सेवन गर्ने गरेको प्रमाण भेटिएको छ। सधैँभरि युवा देखिन र अनुहारमा चाउरी पर्न नदिनका लागि चीनका बादशाहले यसको निरन्तर सेवन गर्ने गरेको पाइएको छ। अहिले अधिकतम चिनियाहरू रातो च्याउ चियाका रूपमा दैनिक पिउने गरेका छन्। संसारमै धेरै जनसङ्ख्या भएको र आर्थिक रूपले सम्पन्न भएको चीन रातो च्याउको सबैभन्दा ठूलो बजार पनि हो। यसका निम्ति हामीले गुणस्तरीय उत्पादनमा विशेष ध्यान अपनाउनु आवश्यक देखिन्छ। तर हामी यति टाढा किन जानु? रातो च्याउको व्यावसायिक उत्पादन गरेर मुलुकभित्रै प्रशोधन गर्न सकिन्छ। प्रशोधित रूपमा रातो च्याउको औषधि निर्यात गर्न सक्यौँ भने हामीले वार्षिक अर्बौं रुपियाँ कमाउन सक्छौँ। आफ्नै नागरिकलाई सस्तोमा औषधि खुवाउन सक्छौँ। त्यसैले कच्चा पदार्थ निर्यातमा भन्दा प्रशोधन कारखाना स्थापना गरेर रोजगारी सिर्जना गर्नतर्फ हामी सबै लाग्नुपर्ने देखिन्छ। एसियाली मुलुकहरू अहिलेसम्म रातो च्याउको सबैभन्दा बढी प्रयोग उपभोगकर्ताका रूपमा देखिएका पनि छन्। सरकारले नै रातो च्याउको व्यावसायिक उत्पादन र प्रशोधनमा चासो दिएर निजी क्षेत्रलाई समन्वय गर्ने हो भने निजी क्षेत्र यसमा पक्कै पनि लाग्नेछन् र लागिरहेका पनि छन्। मलेसियाले जस्तै नेपालमा पनि रातो च्याउ प्राथमिकतामा राख्नुपर्ने देखिन्छ। साथै राष्ट्रिय योजना आयोगले पनि यसलाई प्राथमिकतामा राख्नुपर्ने देखिन्छ। नेपालमा कृषि विषय लिएर पढ्नेहरूलाई च्याउको बारेमा राम्रो ज्ञान छैन। त्यसैले हाई स्कुलको पाठ्यक्रमदेखि नै च्याउ खेतीको विषय समावेश गरी व्यावहारिक ज्ञान दिन थाल्नुपर्छ। यसो हुन सकेमा उच्च शिक्षा हासिल गर्न नसक्ने युवाहरूले बेरोजगार बस्नुपर्ने थिएन। विदेशमा गएर आफ्नो पसिना बगाउनु पर्ने थिएन। च्याउ खेतीबाट प्रशस्तै आम्दानी लिन सकिने प्रश्न भइसकेको छ। यसको निर्यातको पनि पर्याप्त सम्भावना छ। मसरुम सुपको नाममा हामी वर्षेनी करोडौँको च्याउको धुलो आयात गर्छौँ। त्यो धुलो हामी पनि बनाउन सक्छौँ। रातो च्याउको नाममा मलेसियाले मात्र करिब दशौं अर्ब नेपालबाट लैजाने गरेको छ। कोसिस गर्यौँ भने त्यो हामी रोक्न सक्छौँ र यसका लागि सरकार र निजी क्षेत्रले हात मिलाउनु पर्ने देखिन्छ। कार्यक्रम कृषि सवालको लागि असीम सापकोटाको यो रिपोर्ट।